बुटवलको घना बस्तीमाथि रहेको 3.3 केभिएको उच्च भोल्टेज हाइटेन्सन विद्युत प्रसारण लाइन हटाइएको छ। इलाका प्रहरी कार्यालय बुटवलदेखि उत्तरतर्फ 16वटा विद्युत पोलहरू रहेको करिब 1700 मिटर दूरीका विद्युत लाइन हटाइएको हो। हाइटेन्सन लाइन हटेसँगै बुटवल उपमहानगरपालिका 3का करिब 550 घरधुरी प्रत्यक्ष रूपमा सुरक्षित हुने भएका छन्। बस्ती माथिबाट गुज्रिएको हाइटेन्सन लाइनका कारण बेला बेलामा आगलागी, करेन्ट चुहावट तथा अन्य सम्भावित दुर्घटनाको त्रासमा रहँदै आएको थियो। लाइन हटेपछि वर्षौंदेखि विद्युत दुर्घटनाको जोखिममा बस्न बाध्य स्थानीयले ठूलो राहत महसुस गरेका छन्। बुटवल उपमहानगरपालिकाको पहल, नेपाल विद्युत प्राधिकरणसँगको समन्वय तथा स्थानीयवासीको निरन्तर दबावपछि बस्तीमाथि रहेको हाइटेन्सन लाइन हटाउन सफल भएको बुटवल 3का वडाध्यक्ष विष्णुप्रसाद ढकालले बताउनुभयो। नेपाल विद्युत प्राधिकरण वितरण शाखा बुटवलका पूर्व प्रमुख कपिलराज पाण्डेले हाइटेन्सन लाइन सार्ने काम कठिन रहे पनि सफल भएको बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।